नेपाल चीनको बिचमा तत्काल सूचना साटासाट गर्ने एउटा स्थायी प्रोटोकल नै, जस्तो भनौँ न अब एउटा डिप्लोमेटिक र हाइड्रो प्रोटोकल नै बनाएर काम गरेको अहिलेसम्मको अवस्था चाहिँ छ कि छैन?
यो एकदमै जरुरी छ। हामीले चाहिँ चीन सरकारसँग पनि यो विभिन्न तहमा चाहिँ अब विभिन्न तहको मन्त्रीस्तरीय भिजिटमा, परराष्ट्र मन्त्रीस्तरीय भिजिटमा, इभन चाहिँ प्राइम मिनिस्टर केही भिजिटहरूमा पनि यो प्रोटोकल चाहिँ अब बनाउनु पर्ने अवस्था छ भनेर भनेका छौँ। र गुड न्युज चाहिँ के छ त भन्दाखेरि भर्खरै मेरो विचारमा यो 2-3 महिना अगाडि चाहिँ त्यहाँको चाहिँ चीन सरकारको आधिकारिक यो हाइड्रोलोजिकल डिभिजन, त्यहाँको हाइड्रोलोजिकल डिपार्टमेन्टले चाहिँ उहाँहरूको टिमै आएको थियो। टिम आएर चाहिँ हामीले कसरी चाहिँ तपाईँहरूलाई कन्ट्रिब्युट गर्न सक्छौँ र योको अहिलेको पछिल्लो यो डिजास्टरको सिनारीमा कुन लेभलको कन्ट्रिब्युसन चाहिँ ठिक हुन्छ भन्ने हिसाबले एउटा चाहिँ छलफल गर्नुभएको छ। र त्यसमा चाहिँ हामीले एक प्रकारको के अन्डरस्ट्यान्डिङ गरेका छौँ भने यो यो प्रकारको डेटाहरू चाहिँ हामीलाई चाहिन्छ र यो यो प्रकारको चाहिँ एउटा चाहिँ संयन्त्र बनायो भने ठिक हुन्छ भन्ने हिसाबले यो असारको 3 गते, मेरो विचारमा यही असारको 83 साल असारको 3 गते चाहिँ परराष्ट्र मन्त्रालय मार्फत चीन सरकारलाई हामीले भनेका छौँ। र मैले बुझेअनुसार ठ्याक्कै मसँग आइ त सकेको छैन, हिजो मात्रै पनि परराष्ट्र मन्त्रालय मार्फत त्यो जुन संयन्त्रलाई छ त्यसलाई एक्टिभेट गरौँ र यो डाटा सेयरिङको प्रोसेसलाई चाहिँ अलिकति स्ट्रङ बनाऊँ भन्ने हिसाबले चाहिँ उता चाहिँ गएको छ, सूचना गएको छ। र अब आगामी दिनमा मेरो विचारमा यो दुई अलिकति छलफललाई बनाएर एउटा स्ट्रङ डाटा सेयरिङ मेकानिजम चाहिँ बनाउनु पर्छ जस्तो मलाई।